फाइनली साथीहरू, मलेसियामा चाहिँ 1700 बेसिक लागू भइसक्यो हैन। आजदेखि चाहिँ हाम्रो पनि 1700 बेसिक भएर चाहिँ पैसा आइसकेको छ। सो यो पेपरमा चाहिँ के कति छ सबै कुराहरू चाहिँ मैले तपाईहरुलाई यहाँ देखाइदिएको छु। र कतिपय व्यक्तिहरू चाहिँ अब मलेसियामा काम गरिराख्नु भएको छ हैन, उहाँहरूको चाहिँ अब कतिपयहरूको चाहिँ हडताल भन्नाले पनि कम्पनीले चाहिँ नदिने यताउति जस्तो कुराहरू चाहिँ गरिराखेको हुन्छ। एउटा भिडियो मैले तपाईहरुकोमा चाहिँ त्यो पनि पस्केको थिएँ हैन। सो हाम्रो कम्पनीमा चाहिँ त्यस्तो केही पनि भएको छैन। हाम्रो कम्पनीमा चाहिँ अब हाम्रो एलाउन्स 50 रिङ्गेट चाहिँ दुईटाको काटेको छ। हामीहरू अलिकति पुरानो मान्छे अनि 10 वर्ष पुरा पनि भयो र हाम्रो पैसा जुन बेसी लाग्छ नि 10 वर्षपछि चाहिँ अब फेरि पर्मिट लगाउनुको लागि चाहिँ अलिकति बेसी पैसा लाग्ने भएको हुनाले चाहिँ त्यो काट्दिनँ, यो एलाउन्सको 50 रिङ्गेट चाहिँ घटाइदिन्छु भनेर चाहिँ त्यस्तो भन्यो र हामीले पनि सहमति दियौँ र हाम्रो चाहिँ अहिले एलाउन्सको पैसा चाहिँ काटिएको छ। नत्र भने चाहिँ अरू हाम्रो चाहिँ सेम टु सेम रहेको छ, न त ओटी काटेको छ न त हामीलाई जुन पैसा खानाको दिन्छ त्यो पनि केही पनि कटाएको छैन कि, जसले गर्दा एकदमै राम्रो छ। र कतिपय व्यक्तिहरूले चाहिँ योभन्दा पहिला चाहिँ मैले भिडियो बनाएको थिएँ, मलेसियामा चाहिँ 1700 बेसिक भयो भने 12 रिङ्गेट 25 सेन्ट अथवा 26 सेन्ट चाहिँ ओटीको पैसा आउँछ भनेर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ हैन। र कतिपय व्यक्तिहरूले चाहिँ मलाई भनेको थियो कि तपाईँको चाहिँ अध्ययन पुगेन। अब उहाँहरूलाई चाहिँ त्यो कम्पनीले बेसी पनि दिन सक्छ। कुनै कम्पनीहरूले चाहिँ कस्तो हुन्छ भन्दाखेरि नाइटको ओटीको पैसा अलिक बेसी आउँछ, डेको ओटीको पैसा अलिक कम आउँछ, यस्तो पनि हुन्छ है। जो कि अब जो पनि तपाईँहरू नाइट डे ड्युटी गरिराख्नु भएको छ भने तपाईँहरूलाई सायद थाहै होला, नत्र भने कम्पनी अनुसार पनि बढी र थोरै दिने हुन्छ। अब तपाईँहरूले यो कुरा पनि बुझ्न सक्नुहुन्छ, कुनै कम्पनीमा ओटी काटिराखेको छ भने कुनै कम्पनीमा काटेको छैन नि हैन, हो यस्तै नै हो कि। त्यसैले हाम्रो यो कम्पनीले चाहिँ जुन सरकारको नियम हो नि हो त्यही अनुसारले नै दिन्छ कि, न त एक सेन्ट पनि बढी दिन्छ न त तपाईँहरूलाई कम नै दिन्छ कि। जो व्यक्ति यो कम्पनीमा काम गर्छ त्यसलाई चाहिँ जति हो त्यति चाहिँ पाउँछ, त्योभन्दा बढी पनि पाउँदैन र घटी पनि पाउँदैन। त्यसैले हाम्रो यो कम्पनीमा चाहिँ सरकारी नियम अनुसार चाहिँ मैले हिसाब गरेर निकालिदिएको थिएँ 12 रिङ्गेट 25 सेन्ट, यसरी चाहिँ योभन्दा बढी आउँछ, नत्र 26-30 सेन्टसम्म चाहिँ कम्पनीहरूले दिन सक्छ भनेर चाहिँ मैले एउटा भिडियो बनाइदिएको थिएँ, त्यहाँ चाहिँ धेरैले भन्नुभएको थियो। सो अर्को रहेको छ KWSP। अहिलेको अवस्थामा पैसा चाहिँ अब आइसक्यो 1700 बेसिक भएर हैन, र KWSP पनि लागू हुने भन्ने कुराहरू गरेको थियो। तर हाम्रो कम्पनीमा चाहिँ केही पनि त्यस्तो अपडेट चाहिँ केही पनि भनेन, 1700 बेसिक त लागू भयो, अब KWSP लाग्ने यताउति भन्ने कुराहरू चाहिँ केही पनि गरेन। जहाँसम्म अब हेरौँ न, हाम्रो कम्पनी फेरि 2% आफ्नो तर्फबाट तिर्नुपर्छ भन्ने डरले पनि भनेको छैन कि हैन। तपाईँहरूको कम्पनीमा चाहिँ लागू भएको छ कि छैन र कतिको तपाईँहरूलाई चाहिँ यो 1700 बेसिकले असर गरिराखेको छ, तपाईँहरूले चाहिँ 1700 बेसिक त पाउनुभयो, ओटी पाउनु भएको छ कि छैन, त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अरू भनेको चाहिँ यस्तै त्यस्तै छ। खानाको चाहिँ 43 रिङ्गेट आएको छ, खाना भन्नाले चामलको। यसरी चाहिँ हाम्रो चाहिँ पैसा आइसक्यो। तपाईँहरूको चाहिँ 1700 बेसिकले अब के कति हुन्छ त्यो चाहिँ तपाईँहरूलाई थाहै होला हैन। कसैको चाहिँ योभन्दा पहिला पनि भइसकेको थियो, कोही कोही व्यक्तिहरू जस्तै पुरानो हुँदै जानुहुन्छ अनि त्यसपछि गएर तपाईँहरूलाई चाहिँ वर्षै पछि बढाइदिने कम्पनीहरू पनि हुन्छ, जसको चाहिँ 1800 1900 चाहिँ पहिल्यै नै बेसिक भइसकेको हुन्छ कि। त्यो अवस्थामा पनि अहिलेको अवस्थामा चाहिँ अब के कसरी दिइराखेको हुन्छ त्यही नै हो साथीहरू। फाइनली चाहिँ अब 1700 बेसिक भएर चाहिँ आइसक्यो, तपाईँहरूको चाहिँ आएको छ कि छैन। र मैले जुन भिडियोहरूमा अपडेट दिएको हुन्छु प्रायः यताको सरकारी अनुसार नै अपडेट दिएको हुन्छु। अब तपाईँहरूलाई के कस्तो लाग्छ हैन, त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो कमेन्ट अथवा आफ्नो राय प्रतिक्रियाहरू चाहिँ कमेन्ट बक्समा दिन सक्नुहुन्छ है त। हस् त, आजको भिडियोमा यति नै, बाई बाई।